दाइले भन्नुभयो यत्रो चाहिँ कार्यमा महिला दिदीबहिनीहरूको यत्रो चाहिँ अथक प्रयासबाट आज यो भवन उद्घाटन हुँदै गर्दा हाम्रा गार्जेन को को हो मैले भनिराख्नु परेन। गार्जेनहरू चाहिँ नहुँदा छोराछोरीको के अवस्था हुन्छ भन्ने चाहिँ जन्माएर छोडेर हिँड्नेलाई चाहिँ अर्कै भनिन्छ, त्यसलाई नेपाली शब्दमा अर्थकै भनिन्छ। बच्चा जन्माउँदै छोड्दै हिँड्ने बाबाआमाको नाम अर्कै छ। त्यस्तै धरानका चाहिँ अभिभावक हुँ भन्नेहरूले आफ्ना चाहिँ छोराछोरीले गरेको यत्रो चाहिँ पुण्य कार्यमा उपस्थित जनाउन नसक्नु र अनि चाहिँ तपाईँको तिखा कुरा होइन, मिठो कुरा, तपाईँको फेसबुकै कुरा।
त्यसले गर्दा हिजो नगर प्रमुखको हैसियतले हामीले चाहिँ नि आफ्नो जिम्मेवारी पुरा गऱ्यौँ। म नगर प्रमुख नभएको भए त्यो जिम्मेवारी पुरा गर्न सक्ने थिएन। त्यस कारण त्यो जिम्मेवारी यहाँले दिनुभएको मैले त्यो पुरा गरेँ, यसमा कुनै चाहिँ ऊ छैन। त्यस कारणले गर्दा म के आग्रह गर्न चाहन्छु भने म स्वयं तिलक राई, म धरानको निवर्तमान मेयर भन्दा पनि यहाँहरूको चाहिँ दाजुको रूपमा, यहाँहरूको भाइको रूपमा, यहाँहरूको साथीको रूपमा, यहाँहरूको चाहिँ आफ्नो चाहिँ व्यक्तिगत सम्बन्धको रूपमा चाहिँ म सधैँ जीवित रहन चाहन्छु। म चाहिँ एउटा।
कहाँ लगाउँ भनेर सोच्दाखेरि पहिला त महिला बालबालिकाको क्षेत्रबाट नै काम गर्छु, मानवीय सेवामा नै समर्पित गर्छु भनेर रु 25 लाख रुपियाँ महिला सञ्जाललाई, रु 25 लाख रेड क्रसलाई, रु 25 लाख शारदा बालिका नमुना स्कुललाई, रु 25 लाख शवदाह संस्कार गर्ने ठाउँमा र 1 करोड पैसा मैले बजेट हालेर यो भवन सम्पन्न भएको छ। 25 लाख रुपियाँ यो भवनलाई दिएर यो सम्पन्न भएको छ। र हामीले कन्जुसाइ गर्नु हुँदैन।
का माननीय सञ्जालबाटै आफ्नो चाहिँ यात्रा सुरु गर्नुभएकी आदरणीय भाउजू यशोदा कायस्थज्यू, धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख तथा आदरणीय नेता तिलक राईज्यू, यस संस्थाका संस्थापिका अध्यक्ष गङ्गा बरालदेखि सपना दिदीसम्मका सबै आदरणीय मेरा दिदीहरू, चेलीहरू, चाहिँ समकालीन राजनीतिक दलका नगर माओवादी नगर अध्यक्ष उद्धव लिम्बूज्यू, डाइसमा आसीन मैले सम्बोधन गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू र यो कार्यक्रमलाई सफल पार्न आउनुभएका धरानभरिका आदरणीय महिला दिदीबहिनीहरू, पत्रकार साथीहरू, सबैलाई सबै दलको तर्फबाट अभिवादन, नमस्कार, जय नेपाल व्यक्त गर्न चाहन्छु। जय नेपाल। यो बोल्ने कुरा त मैले अघि त्यहाँ स्टेजमा पनि भने, अघि स्वागत मन्तव्यमै चाहिँ सबै कुरा आएको छ। अघि स्वागत मन्तव्यमा जति चाहिँ मिठो तरिकाले सबै कुराहरू आए त्यसैमा सबै कुरा थिए, तर यो प्रक्रिया हो चाहिँ शुभकामना दिन लाउने र दिने। त्यस पछाडि नरेश दाईले चाहिँ धरानको भएभरको सबै कुरा राख्नुभयो। त्यसलाई ती दुइटै चाहिँ कुराहरूलाई हाम्रो चेतनाजीले भवन निर्माणको चाहिँ दुःखका कुराहरू राख्नुभयो। यी सबै तिनैजना चाहिँ नेतृत्वलाई का कुरालाई समर्थन गर्दै आज धरानको इतिहासमा महिला सञ्जालले आफ्नै घर चाहिँ प्राप्ति गरेको छ। त्यो घर प्राप्ति गर्नलाई त्यो चर खन्ने, त्यो जग्गा प्राप्त गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने तत्कालीन धरान उपमहानगरपालिकाका नगर प्रमुख तिलक राईज्यू, उपप्रमुख मन्जु भण्डारी सुवेदीज्यू र यस वार्डका वार्ड अध्यक्ष नेत्रप्रसाद काफ्लेप्रति म नेपाली काङ्ग्रेस पार्टीकै तर्फबाट हार्दिक चाहिँ आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले यो जग्गा प्राप्तिको लागि बाटो नखोलिदिनु भएको भए, धरान उपमहानगरपालिकाले बजेट चाहिँ नछुट्याइदिएको भए, अघि मैले सुन्दै थिएँ दिदीहरूले चाहिँ हामीले चुरा राखेर यो चाहिँ सुन राखेर गऱ्यौँ भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ सुरुवाती धरान उपमहानगरपालिकाले नगरिदिएको भए र यो वार्डले जग्गा नदिएको भए आज यो आफ्नो भवन हुँदैन थियो। धरानमा निकै धेरै सङ्घ संस्थाहरू छन्। धेरै सङ्घ संस्थाहरू चाहिँ तपाईँको झोलामा भन्थ्यौँ पहिले, अहिले स्कुटीको डिक्कीमा चल्न थालेका छन्। अघि निकै एउटा डिक्की फटाएको कुरा गर्नुभयो। त्यसले गर्दाखेरि महिला सञ्जाल चाहिँ एउटा वयस्क हुन नपाउँदै चाहिँ आफ्नो भवनभित्र प्रवेश गर्यो र महिला सञ्जालमा लाग्ने चाहिँ दिदीहरू, साथीहरू, चेलीहरूले राजनीतिभन्दा अलि पर उठेर यहाँ सबै दलका चाहिँ महिला नेत्रीहरू देखिरहेको छु मैले, एकदमै अत्यन्त मिलेर यो धरान र यो महिला सञ्जालप्रति मात्रै समर्पित भएर आफ्नो राजनीति आस्थालाई यहाँभन्दा अलि बाहिरै राखेर जुन यो संस्था चाहिँ धरानको एक नम्बर संस्थाको रूपमा यहाँहरूले चाहिँ स्थापित गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ। त्यो मानेमा चाहिँ म नेपाली काङ्ग्रेस पार्टी र सबै दलको तर्फबाट हार्दिक धन्यवाद र चाहिँ खुसी पनि व्यक्त गर्न चाहन्छु। अब अघि नरेश दाईले भन्नुभयो यत्रो चाहिँ कार्यमा महिला दिदीबहिनीहरूको यत्रो चाहिँ अथक प्रयासबाट आज यो भवन उद्घाटन हुँदै गर्दा हाम्रा गार्जेन को को हो मैले भनिराख्नु परेन। गार्जेनहरू चाहिँ नहुँदा छोराछोरीको के अवस्था हुन्छ भन्ने चाहिँ जन्माएर छोडेर हिँड्नेलाई चाहिँ अर्कै भनिन्छ, त्यसलाई नेपाली शब्दमा अर्थकै भनिन्छ। बच्चा जन्माउँदै छोड्दै हिँड्ने बाबाआमाको नाम अर्कै छ। त्यस्तै धरानका चाहिँ अभिभावक हुँ भन्नेहरूले आफ्ना चाहिँ छोराछोरीले गरेको यत्रो चाहिँ पुण्य कार्यमा उपस्थित जनाउन नसक्नु र अनि चाहिँ तपाईँको तिखा कुरा होइन, मिठो कुरा, तपाईँको फेसबुकै कुरा चाहिँ चाहिने नचाहिने चाहिँ कुरा गरेर चाहिँ सस्तो लोकप्रियता कमाउनुको कुनै तुक छैन। आज यो जुन पवित्र कार्यमा धरान उपमहानगरपालिकाको नेतृत्व आउन सकेन, आउन चाहेन, आउने इच्छा व्यक्त गरेन, त्यो दुःख नगरेको नेतृत्व भएको कारणले यो दुःख बुझेकै छैन। त्यसले गर्दा नआउने प्रति चाहिँ मेरो साधुवाद छ। यहाँहरूले जुन चाहिँ काम गर्नुभएको छ त्यसमा हामी चाहिँ सबै दलका साथीहरू छौँ, पूर्व जनप्रतिनिधिहरू हुनुहुन्छ, बालवाला जनप्रतिनिधि हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, सिङ्गो धरान तपाईँहरूको पक्षमा छ। त्यसैले महिला सञ्जालको यो एक तले चाहिँ होइन, दुई तले तिन तले यहाँहरूको डिजाइन अनुसारको भवन बन्दै जाओस्, त्यो भवन चाहिँ थपिँदै जाओस्, त्यो थप्नलाई चाहिँ हामीले गर्नुपर्ने सहयोग हामी गर्दै जाने नै छौँ। यति कुरा यहाँहरूलाई राख्दै यहाँहरूको चाहिँ यो यात्रा यसरी नै सुखमय रहोस्, यहाँभित्र राजनीतिक कुरा नहोस्, चाहिँ सञ्जालभित्र यहाँहरूले राजनीति चाहिँ यहाँ चाहिँ सामाजिक काम गरेर बरु राजनीतिमा त्यसलाई ढाल्नुहोस्, त्यो राजनीति चाहिँ बाहिरै राखेर यहाँ चाहिँ सामाजिक भएर अहिले जसो गरिराख्नु भएको छ त्यसरी नै चाहिँ अगाडि बढ्न चाहिँ सक्नुहोस्। धरानका सबै महिला दिदीबहिनीको चाहिँ यो आफ्नो घर हो भन्ने अनुभूति चाहिँ प्राप्त चाहिँ गर्ने अवसर प्रदान गर्नुहोस्। नवनिर्वाचित कार्य समितिका सबै चाहिँ आदरणीय दिदीहरू साथीहरूलाई चाहिँ कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र मेरो आफ्नो भनाइ सबै दलको तर्फबाट यति नै राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल, नमस्कार। र साथसाथै चाहिँ हामीले अघिल्लो साल यो बन्ने भन्ने बेलामा नेपाली काङ्ग्रेस धरान नगर समितिको तर्फबाट कति सक्छौँ सहयोग गर्छौँ भनेको थियौँ। त्यसमा चाहिँ सपना दिदी इन्द्रकलाजीहरूले चाहिँ खबरदारी पनि गरिराख्नु भएको थियो। पार्टी यो चाहिँ अब सबै थोक जुटाउनुपर्छ र शिलालेखमा चाहिँ लेखिएको जति रकम त्यहाँ लेख्नु भएको छ त्यसको लागि पनि धन्यवाद व्यक्त गर्दै त्यो रकम पनि म अहिले चाहिँ यहाँ चाहिँ हस्तान्तरण गर्ने यहाँहरूलाई जानकारी गराउँदै नेपाली काङ्ग्रेस नगर समितिको तर्फबाट सिङ्गो पार्टीको तर्फबाट जति सक्यौँ त्यति चाहिँ यहाँ दिने चाहिँ वचनबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सभापति श्याम पोखरेलज्यूलाई उहाँले अगाडिदेखि नै हामीलाई सहयोग गर्ने प्रतिबद्धता जनाउँदै हामीले त्यो प्रतिबद्धतालाई ढुङ्गामै लेखिसकेका छौँ र सो लेखिएको प्रतिबद्धता रकम उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद र उहाँलाई हार्दिक धन्यवाद। र सबै सहयोगी मनहरूलाई, यहाँहरूको मन ठुलो हो, हाम्रो सहयोग भन्ने कुरा रकममा सानो ठुलो हुनसक्छ, तर तपाईँहरूले मन ठुलो गरेर जति सहयोग गर्छ भनेर, त्यसैले एउटा इँटा बराबर एकजना महिलाले सहयोग गर्दा पनि हामी ठुलो चाहिँ सहयोग बटुल्न सक्ने रहेछौँ भन्ने उदाहरण छ। त्यसो भएको हुनाले उहाँहरू सबैजनालाई धन्यवाद ज्ञापन गर्दै म अलिकति आसन क्रमलाई जोड्न चाहन्छु। हाम्रो बिचमा अनुरोध गर्दछु।
धन्यवाद इन्द्रकला राईज्यू, महिला सञ्जालका सचिवज्यू, कार्यक्रमका सभाध्यक्षज्यू, निवर्तमान अध्यक्ष सपना राईज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रदेशसभा सदस्य यशोदा कायस्थज्यू, मञ्चमा आसीन महिला सञ्जाल धरानका संस्थापक अध्यक्ष लगायत पूर्व अध्यक्षज्यूहरू, नेपाली काङ्ग्रेस, नेकपा माओवादी लगायत पार्टीका नगर सभापतिज्यूहरू, धरान उपमहानगरपालिकाका जनप्रतिनिधि साथीहरू, महिला सञ्जालसँग स्थापनाकालदेखि नै जोडिनुभएका सहकर्मी सहयोगी मित्रहरू र महिला सञ्जालसँग आबद्ध रहनुभएका धरानभरिका सम्पूर्ण आमा दिदी बहिनीहरूलाई हार्दिक न्यानो नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। आदरणीय उपस्थित महानुभावज्यूहरू, सर्वप्रथम धरानमा स्थापित महिलाहरूको छाता सङ्गठनको रूपमा रहेको महिला आमा दिदीबहिनीहरूको वृत्ति विकास र अधिकारको लागि अहोरात्र लडिरहने महिला सञ्जाल धरानको पदस्थापन कार्यक्रममा भर्खरै नवनिर्वाचित अध्यक्ष लगायत पदाधिकारी सदस्यज्यूहरूलाई यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सफल कार्यकालको लागि यहाँलाई बधाई पनि दिन चाहन्छु। र अहिलेसम्म खट्नुभएका निवर्तमान लगायत पूर्व अध्यक्षज्यूहरूलाई यहाँले यो सञ्जाल मार्फत धरानमा दिनुभएको योगदानको लागि पनि म मेरो व्यक्तिगत तर्फबाट यहाँलाई आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु कि धरानमा सबै आयामहरूमा हामी परिपक्वतातर्फ गइरहेको छौँ। यो महिला सञ्जाल सबै स्थानीय तहहरूमा, सबै क्षेत्रहरूमा छ भन्ने मलाई लाग्दैन। तर धरानमा विगत 16 वर्षदेखि यहाँका दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू आफ्नो वृत्ति विकासको लागि, महिला हक हितका लागि, समृद्धिका लागि र त्यो सँगसँगै नगरको विकासको लागि यहाँहरू खटिरहनु भएको थियो। त्यसको निम्ति पनि यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। यहाँले आफ्नो क्षेत्रमा काम गर्दै गर्दै धरानको विकास र धरानभित्रका आमा दिदी बहिनीहरूको चाहिँ नि वृत्ति विकासको लागि यहाँहरू खटिरहनु भएको थियो, लडिरहनु भएको थियो। यस कारणले पनि धरान यो अवस्थासम्म आइपुगेको हो। धरान यहाँसम्म आइपुग्नुमा यहाँहरूको पनि योगदान छ भन्न चाहन्छु। वास्तवमा महिला सञ्जाल एउटा राम्रो चाहिँ फोरमको रूपमा चाहिँ नि अगाडि बढिरहेको छ। आजका प्रमुख अतिथिज्यू महिला सञ्जाल धरानसँगै आबद्ध रहनुभएको छ। महिला सञ्जाल धरानसँगै आबद्ध रहनु भएर उहाँले आफ्नो व्यक्तित्वलाई चाहिँ निखारिरहनु भएको अवस्थाहरू हो। धरान उपमहानगरपालिकाको निवर्तमान उपप्रमुख मन्जु भण्डारीजी पनि चाहिँ यो महिला सञ्जालसँगै आबद्ध रहनुभएको थियो। हाम्रो मिना पुलामी दिदी राष्ट्रिय सभा सदस्यको चाहिँ नि सांसदको उम्मेदवार पनि हो, उहाँ पनि चाहिँ नि यो महिला सञ्जालसँग चाहिँ नि आबद्ध रहनुभएको छ। त्यस कारणले गर्दा महिला सञ्जालमा आबद्ध रहनुभएका आदरणीय दिदीबहिनीहरू चाहिँ नि आफ्नो चाहिँ नि व्यक्तित्व विकास सँगसँगै आफ्नो क्षमता र योगदानले तमाम आमा दिदीबहिनीहरूको चाहिँ नि न्यायका लागि, अधिकारको लागि, समुन्नतिको लागि लागिरहनु भएको छ। त्यस्तै गर्दा पनि यो धरानको महिला सञ्जालसँग चाहिँ नि जति पनि आबद्ध रहनुभएका आमा दिदीबहिनीहरू हुन्छ, उहाँहरू सबै एक सा एक परिपक्व, सक्षम, क्षमतावान हुनुहुन्छ भन्ने कुरा मैले राख्न खोजेको। यहाँ चाहिँ नि हाम्रा पूर्व चाहिँ नि शिक्षक शिक्षिकाहरू, पूर्व कर्मचारीहरू, नेपाल प्रहरीका अन्य चाहिँ नि क्षेत्रमा चाहिँ आफ्नो योगदान दिइसक्नुभएका आदरणीय दिदीबहिनीहरू आबद्ध रहिरहनु भएको छ। त्यस कारणले गर्दा यो महिला सञ्जालको गरिमालाई हामीले स्थानीय सरकारले, यहाँका बुद्धिजीवीहरूले, सामाजिक संस्थाहरूले, यहाँको चाहिँ सरकारी निकायहरूले चाहिँ नि जुन रूपमा अहिले हामीले चाहिँ सहयोग र यहाँहरूलाई चाहिँ नि प्रतिबद्धता गरिरहेको छौँ, त्यो निरन्तर अपेक्षा चाहिँ नि महिला सञ्जाल धरानले राख्नु चाहिँ न्यायोचित हो भन्ने म राख्न चाहन्छु। त्यसो भएको हुनाले हिजो तपाईँ हामी महिला सञ्जाल म नगरपालिकामा रहँदाखेरि यहाँहरू आउनुभयो, छलफल भयो, तत्कालीन उपमेयर वडाध्यक्षज्यू हामी सबै बसेर छलफल गऱ्यौँ र यो भवनको चाहिँ शिलान्यास यहाँ भयो। अहिले यो भवनले आफ्नो चाहिँ योगदान दिने अवस्थामा चाहिँ यहाँले पुर्याउनु भएको छ। आफ्नो कार्यालय भवन यहाँ राख्नुभएको छ। यहाँ कार्यालय भवन सँगसँगै यसले अतिरिक्त क्रियाकलापहरू महिलाहरूको चाहिँ समृद्धिको लागि, महिलाहरूको क्षमता विकासको लागि यो भवन सदुपयोग हुनेछ भन्ने म विश्वास पनि दिन चाहन्छु। त्यस कारणले गर्दा हिजो नगर प्रमुखको हैसियतले हामीले चाहिँ आफ्नो जिम्मेवारी पुरा गऱ्यौँ। म नगर प्रमुख नभएको भए त्यो जिम्मेवारी पुरा गर्न सक्ने थिएन। त्यस कारण त्यो जिम्मेवारी यहाँले दिनुभएको मैले त्यो पुरा गरेँ, यसमा कुनै चाहिँ ऊ छैन। त्यस कारणले गर्दा म के आग्रह गर्न चाहन्छु भने म स्वयं तिलक राई, म धरानको निवर्तमान मेयर भन्दा पनि यहाँहरूको चाहिँ दाजुको रूपमा, यहाँहरूको भाइको रूपमा, यहाँहरूको साथीको रूपमा, यहाँहरूको चाहिँ आफ्नो चाहिँ व्यक्तिगत सम्बन्धको रूपमा चाहिँ म सधैँ जीवित रहन चाहन्छु। म चाहिँ एउटा मेयरको हैसियतले, एउटा चाहिँ पदाधिकारीको हैसियतले भन्दा पनि एउटा अपनत्व, किन भन्दा हामीले धरानमा चाहिँ 35औँ वर्षदेखि काम गरिरहेको छौँ, आफ्नो उमेर समूहदेखि काम गरिरहेको छौँ। त्यस कारणले त्यो सम्बन्ध म जबसम्म जीवित रहन्छु, जबसम्म क्रियाशील रहन्छु, त्यो बेलासम्म सम्पूर्ण नगरवासीहरूसँग मेरो व्यक्तिगत सम्बन्ध रहन्छ। यो नगर प्रमुख भन्ने कुरा एउटा जिम्मेवारीको कुरा हो, एउटा कालखण्डमा आयो। योभन्दा ठुलो जिम्मेवारी फेरि फेरि पनि चाहिँ समयले दिन सक्ला या त चाहिँ नगरवासीले दिन सक्ला, त्यो फेरि पनि चाहिँ हामीले पुरा गर्नुपर्ने हाम्रो चाहिँ जिम्मेवारी रहेकै छ। त्यस कारणले गर्दा म व्यक्तिगत रूपमा यहाँहरूसँग चाहिँ सान्निध्य रहन चाहन्छु। यहाँहरूको चाहिँ दाजुको रूपमा, भाइको रूपमा, यहाँहरूको चाहिँ आफ्नो सम्बन्ध साइनो अनुसार चाहिँ यहाँहरूसँग नजिक हुन चाहन्छु। एउटा चाहिँ त्यो जिम्मेवारी आफ्नो ठाउँमा रह्यो। त्यस कारणले गर्दा हाम्रो चाहिँ पार्टी नेपाली कङ्ग्रेसले अलि भर्खरै यहाँलाई 15,000 दिनुभएको छ। मैले जुन नगर प्रमुखको चाहिँ भूमिकामा आफ्नो जिम्मेवारी पुरा गरेँ यो कार्यालय भवनको लागि, त्यो आफ्नो जिम्मेवारी थियो। अब व्यक्तिगत कर्तव्यको लागि म चाहिँ मेरो आफ्नो चाहिँ आमाहरूको चाहिँ स्मृतिमा परिवारको तर्फबाट रु 25,000 यहाँलाई चाहिँ दिने प्रतिबद्धता व्यक्त गर्दै महिला सञ्जाल धरानको समृद्धि र विकासको लागि सम्पूर्ण धरानभरिका आमा दिदीबहिनीहरूको चाहिँ एउटा चाहिँ ढुकढुकीको रूपमा, एउटा नेतृत्वदायी संस्था सङ्गठनको रूपमा महिला सञ्जाल धरान अगाडि बढिरहनेछ। यही शुभकामना र चाहिँ एउटा बधाईका लागि यहाँलाई चाहिँ आउने नेतृत्वलाई पनि म शुभकामना बधाई दिन चाहन्छु। यिनै कुरो राख्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय महिला सञ्जाल।
कायस्थज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस महिला सञ्जालको कार्यकालका सचिव इन्द्रकला राईज्यू, आजको यो महिला सञ्जालको सातौं पदस्थापन कार्यक्रम र भवन उद्घाटन कार्यक्रमका भर्खरै पदस्थित भन्नुभएका, पदस्थापन गर्नुभएर नयाँ अध्यक्षका हाम्रो आदरणीय सावित्री बरामज्यू, भर्खरै निवर्तमान हुनुभएका अध्यक्ष सपना राईज्यू, यस संस्थाका संस्थापिका गङ्गा बरालज्यू, विभिन्न वर्षका पूर्व अध्यक्षज्यूहरू र ड्यासमा विभिन्न पार्टीबाट पाल्नुभएका नेतागणज्यूहरू र धरान उपमहानगरपालिकाका पूर्व मेयरज्यू र सम्पूर्ण यहाँ आज उपस्थित हुनुभएका पत्रकारज्यूहरू, सम्पूर्ण महिला दिदीबहिनी दाजुभाइहरूमा म हार्दिक न्यानो अभिवादन टक्राउँदछु। आज महिला सञ्जालकै म एउटा वरिष्ठ उपाध्यक्ष भएर मिना दिदीको कार्यकालदेखि, स्थापना कालदेखि नै म सदस्य बसेर 2079 सालकै सपना राई दिदीको कार्यकालमा वरिष्ठ उपाध्यक्ष भएर म भर्खरै निर्वाचित भएको थिएँ। त्यतिखेर यो महिला सञ्जालको भवन बनाउनुलाई सुरुवाती भइरहेको थियो। हामीले एउटा 1 रुपियाँबाट हामीले सुरु गऱ्यौँ भने 1 करोड उठ्छ भन्ने सङ्कल्प बोकेर हामीले यो भवन सञ्चालन सुरु गरेका थियौँ। धरान उपमहानगरपालिकाका मेयर तिलक राईज्यू, मन्जु भण्डारीज्यूले यो भवनको शिलान्यास गर्नुभएको थियो र आज हामीले यो भवन बनाउनुलाई धरानवासीका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको सहयोगले आज यो भवन सम्पन्न भएको छ। त्यसको लागि म हार्दिक मुरी मुरी धन्यवाद पनि भन्न चाहन्छु। र आज यो हाम्रो यो महिला सञ्जालको नयाँ पदस्थापन भएर भर्खरै नवनिर्वाचित हुनुभएका अध्यक्षलाई, सम्पूर्ण कार्य समितिलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। र अब आज यति 16 वर्ष पुरा भयो, 2066 सालमा स्थापना भएको यो महिला सञ्जाललाई यहाँसम्म ल्याउनु हुने सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूले गर्नुभएको यो योगदानलाई म उहाँहरूप्रति पनि म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। आज हामीहरू महिलाहरू चाहिँ एक ठाउँमा एक ढिक्का भएर हामीहरू अगाडि बढ्यौँ भने असम्भव भन्ने कुरा कुनै छैन रहेछ। त्यसकारण आज यो भव्य र सभ्य रूपमा मलाई कार्यक्रमको प्रमुख अतिथि बोलाउनु भएर यही सञ्जालको म प्रतिनिधित्व गरेर आज कोशी प्रदेशको सभासद भइरहेको छु। मलाई आफैले गर्व पनि लागेछ र यो आजको यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा निम्ता गर्नुभएकोमा अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
आज हामी हरेक क्षेत्रबाट, हरेक राजनीतिक क्षेत्रबाट सङ्घ संस्थाको नेतृत्व गरेर हामीहरू यहाँ आइपुगेका छौँ। म दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामीहरूले लायन्स क्लबमा काम गर्छौँ, जेसिसमा काम गर्छौँ, रोटरी क्लबको नेतृत्व गरिरहेका छौँ। हामीले अझै यो नेतृत्व हस्तान्तरण गर्ने कुराहरू, नेतृत्व विकास गर्ने तालिमहरू ल्याएर सिपमूलक तालिमहरू सिकाएर महिलाहरूलाई आत्मनिर्भर गर्ने र महिलाहरूलाई क्षमता अभिवृद्धि गर्नुपर्छ भन्न चाहन्छु। अझै पुगेको छैन। हाम्रा दिदीबहिनीहरूले अझै पनि भाषण गर्ने कलाहरू सिक्नुपर्छ। हामीलाई संविधानले 33% महिलाहरू आउनुपर्छ राज्य सत्तामा भनेर संविधानमा लेखे पनि अझै पनि हामीले त्यो ठाउँमा पुग्नलाई गाह्रो भइरहेको छ। त्यसकारण मलाई आज यो महिला सञ्जालबाट नै म एउटा सदस्य भएर, स्थापनाकालदेखि सदस्य भएर यो संस्थामा बसेर धेरै काम गर्ने अवसर पाएँ र आज त्यही ठाउँबाट मैले एउटा 2079 सालमा मैले आज कोशी प्रदेश सभा सदस्यको मलाई एउटा नेकपा एमाले मलाई त्यहाँ टिकट दिनुभयो र पार्टीले आज टिकट नदिनु भएको भए आज कोशी प्रदेश सभाको सदस्य हुन सक्दिनँ थिएँ। म पार्टीप्रति पनि कृतज्ञता ज्ञापन गर्दछु। आज हामीहरूले राजनीति गर्ने क्षेत्रबाट विभिन्न महिलाहरू राजनीतिक अभियन्ता भएर अगाडि बढिरहेका छौँ। हरेक क्षेत्रबाट हामीहरूले आफ्नो क्षमता अभिवृद्धि गरेर अगाडि बढ्नुहोस् भनेर म तपाईँहरूलाई आह्वान पनि गर्छु। हामीहरू गर्न त गरिरहेका छौँ, तर अझै पनि हाम्रो क्षमता अभिवृद्धि भएको जस्तो देखिरहेको छैन। त्यस कारणले क्षमता अभिवृद्धि गर्नका लागि तालिमहरू दिनुहोस्, विभिन्न प्रकारका उद्यमशील तालिमहरू दिनुहोस्, आत्मनिर्भर बन्नुपर्छ। हामी जबसम्म स्वावलम्बी बन्नको लागि आत्मनिर्भर भएन भने हामीलाई गाह्रो हुन्छ। आर्थिक पाटो सबलीकरण भएन भने महिलाहरू राजनीतिक क्षेत्रमा पुग्न धेरै गाह्रो भएको महसुस गरेको छु। त्यसकारण एउटा महिला र पुरुषमा हामी एउटै रथको पाङ्ग्रा हो। आज निर्वाचनमा सबभन्दा पहिला को पुग्छ भन्दाखेरि महिला नै वडामा बसेर झन्डा बोकेर महिलाहरू नै अगाडि भोट मागिरहेको हुन्छ। त्यस कारणले हाम्रो दायित्व, हाम्रो कर्तव्यलाई पुरा गर्नका लागि हामी महिला दिदीबहिनीहरूले यो समाजलाई माथि उठाउनका लागि हामी काम गर्न आइपुगेका छौँ। आज म पनि जनप्रतिनिधिको रूपमा स्थापित भएर यहाँ काम गरिरहेको देख्दा मलाई यो सञ्जालको यति माया छ, त्यस कारणले आज सदन पनि छोडेर यहाँ आइपुगेको छु। र मैले पनि यहाँ कोशी प्रदेशको सरकारबाट मैले 2079 सालमा निर्वाचित भएर गइसकेपछि 79-80 को लागि बजेट छुटेको थियो र कहाँनिर चाहिँ मैले त्यो 1 करोड पैसा कहाँ लगाउँ भनेर सोच्दाखेरि पहिला त महिला बालबालिकाको क्षेत्रबाट नै काम गर्छु, मानवीय सेवामा नै समर्पित गर्छु भनेर रु 25 लाख रुपियाँ महिला सञ्जाललाई, रु 25 लाख रेड क्रसलाई, रु 25 लाख शारदा बालिका नमुना स्कुललाई, रु 25 लाख शव संस्कार गर्ने ठाउँमा र 1 करोड पैसा मैले बजेट हालेर यो भवन सम्पन्न भएको छ। 25 लाख रुपियाँ यो भवनलाई दिएर यो सम्पन्न भएको छ। र हामीले कन्जुसाइ गर्नु हुँदैन। आफू नेतृत्वमा बस्दाखेरि हरेक समाजलाई अप्ठ्यारो परेको छ, हामीले कहाँनिर बजेट लगाउनुपर्छ भन्ने कुरा पनि त्यसलाई ध्यान दिएर हामीले काम गर्नुपर्छ। र दोस्रो वर्षको लागि पनि मैले यो भवनलाई माथि तलाको लागि पनि बनाएर ल्याउनुहोस् भनेर भनेको थिएँ, उहाँहरूले पुर्याउनु भयो, तर त्यो वर्ष पुगे बजेट परेन। र मैले अर्को चाहिँ 5 नम्बर वडामा स्वास्थ्य आधारभूत खोप केन्द्रको लागि 40 लाख रुपियाँ ल्याइदिन्छु भनेको थिएँ, त्यहाँ पनि 40 लाख रुपियाँ परेर त्यो भवन सम्पन्न भइसकेको छ। त्यसकारण हामीहरूले महिला बालबालिका ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्छौँ। हाम्रो ज्येष्ठ नागरिक भनेको हाम्रो अभिभावक हो, जसले आज हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो, शिक्षा र संस्कार दिनुभयो र आफ्नो खुट्टामा उभिने सिकाउनु भयो। त्यस कारणले हामीले अब जुन अहिले जनप्रतिनिधिहरू वडा वडाबाट जनप्रतिनिधिहरू वडामा सदस्य भइराख्नु भएको छ, वडा अध्यक्ष भइराख्नु भएको छ, प्रत्यक्ष रूपमा निर्वाचित भएर अहिले जानुभएका स्थानीय सरकारहरू जुन हामीलाई आज पार्टीले हामीलाई त्यो दायित्व दिनुभएको छ, पार्टीले आज हामीलाई त्यो क्षेत्रमा पुर्याउने अवसर पुरा गर्नुभएको छ। म पार्टीप्रति एकदमै कृतज्ञता ज्ञापन गर्दछु। हामीले हरेक क्षेत्रमा राजनीति गरेर त्यो ठाउँमा पुग्ने प्लेटफर्म भनेको नै राजनीतिक हो। त्यसले गर्दा हामीलाई वार्ड वार्डमा हामी गएर काम गर्छौँ, समाजसेवाबाट हामी काम गर्न सक्छौँ। त्यो समाजसेवाबाट नै हामीलाई त्यो अवसर प्राप्त भयो। म एउटा समाजसेवी नै हो, जसले गर्दा आज म समाजमा महिलाहरूलाई आत्मनिर्भर बनाउने काम गराएर 7 वर्षदेखि नेपाल उद्यमशील महिला सङ्घ सुनसरी जिल्लाको अध्यक्ष भएर वडा वडामा गएर, गाउँ गाउँमा, जिल्ला जिल्लामा गएर महिलाहरूलाई स्वावलम्बी बनाउनुपर्छ, रचनात्मक काम गर्नुपर्छ भन्ने उद्देश्यले काम गर्दै जाँदा आज मलाई नेकपा एमाले पार्टीले टिकट दिनुभयो र यो अवस्थामा आइपुग्यौँ। र आज हाम्रो महिलाहरूले गर्नुभएको योगदानलाई कदर गर्नैपर्छ। त्यसकारण असम्भवलाई पनि सम्भवमा उतार्नको लागि हामी आफै क्रियाशील हुनुपर्छ, क्षमतावान हुनुपर्छ। आज हाम्रो राष्ट्रको प्रमुख राष्ट्रपति नै विद्यादेवी भण्डारी दुईपल्ट बनिसक्नु भएको छ। त्यस्तै गरेर प्रदेश प्रमुख सीता भण्डारी गण्डकी प्रदेशको हुनुभएको छ। मुख्यमन्त्री बागमती प्रदेशको अष्टलक्ष्मी शाक्य हुनुभएको छ। उहाँहरूले पनि यही आन्दोलन गरेर त्यो ठाउँमा पुग्नु भएको छ। त्यसकारण आज हामीले महिला सशक्तिकरण गरेर महिलाहरूलाई चाहिँ यो क्षेत्रमा आउनुलाई योगदान गर्नको लागि महिला सञ्जालले ठुलो भूमिका खेलिरहेको छ। मलाई एकदमै खुसी लाग्छ। हामी चारजना, चेतना श्रेङ बहिनी, शिला बहिनी, म आफै र हाम्रो लहरुमाया जिमी हुनुहुन्थ्यो। यही महिला सञ्जालबाट नै हामीहरू उम्मेदवार भएका थियौँ र आज यही महिला सञ्जालकै सदस्य भएकोले आज म कोशी प्रदेश सभाको सदस्य भएर आज यो भवनको शिलान्यास गर्ने अवसर प्रदान गरिदिनु भएकोमा सम्पूर्णलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र आज हाम्रो स्वागत मन्तव्यमा नै हाम्रो शकुन्तला भुसाल बहिनीले यो भवन बनाउँदाखेरिको दुःख पीडाहरू सुनाउँदाखेरि आँखाबाट आँसु पनि झऱ्यो। त्यसकारण आजको यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भइसकेको छ। र म एउटा कुरा के भन्न चाहन्छु भने हामीले पहिलोपल्ट शिक्षालाई नै प्राथमिकतामा राख्नुपर्छ जस्तो लाग्छ। हाम्रो जति अहिले हामीले कर तिरेर आएका पैसा बजेटमा बनाउँदैछौँ र हामीले उठाएकै करबाट हामीले नै सेवा पाइरहेका छौँ र हाम्रो पहिलो कर्तव्य भनेको शिक्षामा लगानी लाउनुपर्छ। सामुदायिक विद्यालयहरूमा चाहिँ हामीले अहिलेको आधुनिकरणको शिक्षा पाउन सकेको छैन बच्चाहरूले। त्यहाँनिर हामीले प्रदेश सरकारबाट पनि पहिलो प्राथमिकतामा राखेर हामीले बजेट छुट्याउनुपर्छ भन्ने कुरा गरिरहेका छौँ। दोस्रो स्वास्थ्य र धरान एउटा व्यापारिक केन्द्रको रूपमा स्थापित छ र शिक्षाको क्षेत्रमा पनि एकदम अग्रस्थानमा छ। चार चारवटा क्याम्पसहरू छन्, विद्यालयहरू राम्रै छ। तर शिक्षा स्वास्थ्य भन्ने बित्तिकै हाम्रो एउटा मात्रै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ र त्यो बीपी कोइराला स्वास्थ्य विज्ञानको अवस्था अहिले हेर्दा बिहान 4 बजेदेखि हामीहरूले लाइन बस्नुपर्छ र हामीले एउटा नगर अस्पताल मात्रै बनाउन सक्यौँ भने हाम्रो धरानको ठुलो जनताले सेवा पाउन सक्छ। म त आज त्यही कुरा पनि भन्न चाहन्छु। म पनि आज जनप्रतिनिधिको रूपमा कोशी प्रदेशबाट आह्वान गर्छु या स्थानीय सरकार र आम धरानी जनताले जहिले जुन हाम्रो ठाउँमा धरान अस्पताल थियो हाम्रो छाता चोकमा, त्यो छाता चोकमा रहेको धरान अस्पताललाई अब हामीले धरान अस्पताल बनायौँ भने हामीलाई धेरै दुःख भइरहेको छ। म आज यहाँ वडा अध्यक्षज्यूहरू, वडा सदस्यहरू हुनुपर्थ्यो, नगरपिता हुनुपर्थ्यो, तर आज धरान नगरपालिकाबाट उपस्थित नै हुनु भएन। मेयर साहब पनि आउनु भएन, उपमेयरज्यू पनि। धरानको आवश्यकता आज स्वास्थ्य नै छ। धरानमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान एसियाकै पहिलो हस्पिटल, तर आज त्यो एसियाको पहिलो हस्पिटल आज हेरिसक्नु छैन। हामी जनताले सेवा पाउन सकेका छैनौँ। अब हामी एकजुट भएर धरानी जनताले त्यो आह्वान उठायौँ भने असम्भव भन्ने कुरा छैन जस्तो लाग्छ। धरान अस्पताल बनाउनुलाई यहाँ आज जतिजना जनप्रतिनिधिहरू हुनुहुन्छ, धरानका मेयर साहब, उपमेयर साहब र हाम्रा पूर्व मेयर साहबहरू हुनुहुन्छ र हामी राजनीतिक कर्मीहरू, महिला सञ्जाल, सम्पूर्ण आम जनताले चाहिँ धरानको नगर अस्पताल बनाउनुलाई चाहिँ हामी लाग्नुपर्छ। अब होइन भने हामीले काम गर्न सक्दैनौँ। त्यस कारणले म आजको यो कार्यक्रममा मलाई प्रमुख अतिथि बोलाउनु भएर मलाई केही कुरा राख्ने अवसर प्रदान गरिदिनु भएकोमा आयोजक टिमलाई एकदमै धेरै धेरै धन्यवाद भन्दै मेरा भनाइलाई यहाँ अन्त्य गर्दै बिदा।